एक दिन एकजना मानिस निकै रिसले भरिएर भगवान बुद्ध जहाँ बसिरहेका थिए त्यहाँ आए। उनले बुद्धलाई गाली गर्न थाले, नराम्रा शब्दहरू बोले र अपमान गरे। तर बुद्ध भने शान्त बसेर मुस्कुराइरहे। केही समयपछि त्यो मानिस थाक्यो र सोध्यो, मैले यति धेरै गाली गरेँ, तर तपाईँ किन रिसाउनु भएन? बुद्धले शान्त स्वरमा भने, यदि कसैले कसैलाई उपहार दिन्छ तर त्यो उपहार उसले स्वीकार गर्दैन भने त्यो उपहार कसको हुन्छ? त्यो मानिसले भन्यो, त्यो त दिने मानिसकै हुन्छ। तब बुद्धले भने, त्यस्तै गरी तिमीले मलाई क्रोध र गालीको उपहार दियौ, तर मैले त्यो स्वीकार गरेन। त्यसैले त्यो क्रोध तिम्रै साथमा फर्कियो। उपदेश सन्देश: अरूको क्रोधलाई स्वीकार नगरे हामी आफै शान्त रहन सक्छौँ। रिसलाई रिसले होइन, शान्तिले जित्न सकिन्छ। हाम्रो मन शान्त भयो भने संसार पनि शान्त देखिन्छ। साधु, साधु, साधु।